आउने के के गर्नुपर्छ हामी भन्नेछौँ। अनि त्यसपछि यो सरसफाइ चाहिँ तपाईँले आजदेखि गर्नुहोस्। फेरि अनुगमन आज आयो भोलि आएन भनेर नसोच्नु। अनुगमनको लागि अनुगमन गरेको होइन, तपाईँहरूलाई राम्रो र तपाईँहरूले गरेको राम्रोले गर्दाखेरि डक्टरहरूलाई पनि होइन, तपाईँहरूले पनि यही पकाएर खानुहुन्छ नि त, यहीँ खानुहुन्छ होइन खाना, बाहिर त खानुहुन्न, घरमा गएर त खानुहुन्न। अनि तपाईँहरूलाई पनि त स्वस्थ हुनु पऱ्यो नि होइन। त्यही भएको भएर आजैदेखि सफा गर्नुहोस्, फेरि पनि आउँछौँ हामी त।
गर्ने अनि किचनमा काम गर्ने कर्मचारीहरूले पूर्ण रूपमा सुरक्षाको मापदण्ड पुरा गर्ने, यो चाहिँ हाम्रो आजको उहाँलाई निर्देशन छ है।
सर, जरिवाना चाहिँ कति गरियो? पुनः रिपिट गरिदिनु न सर।
हामीले चाहिँ सरसफाइमा व्यापक हेलचक्राइ देखिएकोले रु 10,000 अक्षर रुपियाँ 10,000 मात्र दण्ड जरिवाना गरियो। सुन्नु है त, निरीक्षण अधिकृतको सल्लाह बमोजिम उहाँलाई चाहिँ हामीले विभिन्न किसिमको निर्देशन दिएका छौँ। एक नम्बरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा 7 दिनभित्र दर्ता गरी काठमाडौँ महानगरपालिका कृषि तथा पशुपक्षी विभागमा हाजिर हुन आउने अनि सरसफाइ अत्यन्त खराबजनक रहेकोले विशेष सरसफाइमा ध्यान दिने। अनि तेस्रो कुरा, म्याद सकिएको चाउमिन 10 थान र दालमोट 1 केजीको 1 प्याकेट नष्ट गरियो। अनि आज उहाँलाई चाहिँ किचन हेर्दा अत्यन्त फोहोर भएको र म्याद गुज्रेको चाउमिन चाहिँ किचनमा पकाइरहेको र पकाउन रेडी गरेको अवस्थामा हामीले भेटेकोले नष्ट गऱ्यौँ। त्यसकारण चाहिँ उहाँलाई चाहिँ मोडर्न फास्ट फुड कामपा 3 टिचिङमा रहेको मोडर्न फास्ट फुडलाई अनुगमन ऐन 2077 को दफा 29 को खण्ड ङ बमोजिम कसर देखेकोले तपाईँलाई सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ङ बमोजिम 5,000 जरिवाना गरिएको छ भनेको छ।
त्यस्तो त नभन्नु न सर, हामीले रेडी त गरेको छैन पकाउनलाई।
अनि अन्य निर्देशनको रूपमा चाहिँ म्याद सकिएको खाद्य सामग्री अब उपरान्त भान्सामा नपकाउने, किचन अत्यन्त फोहोर देखिएकोले सफा गर्ने, कामपा वडा नम्बर 3 मा 7 दिनभित्र दर्ता गर्ने, यो चाहिँ हजुरलाई निर्देशन रहेको छ।
त्यस्तो सामान लिएर आएको थिएँ मैले। एक दिन पकाउँदा पकाउँदै बास्ना त्यस्तो आयो होइन, त्यसपछि विद्यार्थी पनि त्यो चाउमिन खाएर मैले डेट गएको रहेछ भने त्यहाँ राखेँ, त्यो रिटर्न पठाउने चार।
तर तपाईँले त आफ्नो गल्ती स्वीकार गर्न मान्नुभएको थिएन नि।
अनि गल्ती त अब स्वीकारिदिनु सर।
होइन, अघि त मान्नुभएको थिएन नि, अहिले त मान्नुभयो नि त।
हजुर।
तपाईँले त हस्पिटल जस्तो संवेदनशील ठाउँमै चाहिँ अलिकति गडबडी गरेको देखियो होइन। यहाँ खाजा खान चाहिँ खाना खान डक्टरहरू यहाँ किचनभित्र पनि आउनुहुन्छ, उहाँहरूले चाहिँ सोध्नुहुन्न म्याद के कस्तो छ गएको, अहिलेसम्म त सोध्नु भएको थिएन।
हुनुहुन्छ, सोध्नु भएको थिएन।
आएर समस्याको समाधान होइन, क्यान्टिन जुन आए पनि नि
यो हटाएर
यस्तो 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 भयो यो होइन, पहिलाकोले चाहिँ छोपेर राखेको थियो होइन, तपाईँको चाहिँ उतातिर त्यो कभर गरेर राखेको थियो।
क्यान्टिनलाई व्यवस्थापन गर्नु पर्यो, सफा हुनु पर्यो।
यहाँ चाहिँ अब यो चलाउने मान्छेहरूलाई पनि यो क्यान्टिनको विषयमा मतलब नभएको हो कि के भएको हो, धेरै लामो समयदेखि यो चाहिँ एकदमै भद्रगोल भएको हिसाबले विद्यार्थीहरूलाई पनि एकदम धेरै गाह्रो भएको। यो यति मात्र नभएर समयमा पनि नभने तपाईँको चाहिँ 1-1.5 घन्टा यहाँ आएर हामीले बस्नु परेर कुर्नु परिरहेको हुन्छ कहिलेकाहीँ खानाको लागि होइन।
वेटिङ गर्नुपर्ने
त्यस विषयमा हामी एकदम धेरै चिन्तित छौँ र आजै सोबीले चाहिँ उहाँहरूलाई नोटिस दिन्छ। मैले अघि नै भने हो र भाइले नै भनिसकेको थिएँ, मैले भाइले नै लेख्छन् अहिले र यहाँ दिइसकेपछि एक हप्ताको यो क्यान्टिनलाई चाहिँ टाइम दिएर तपाईँहरू एक हप्तामा चाहिँ छोडेर जानु भनेर। यो चाहिँ पहिलाको जसरी चलाइरहेको थियो त्योभन्दा एकदम भिन्न पाराले यिनीहरूले चलाए, अलि अचम्मै किसिमले चलाए। अनि भन्नाले यस्तो हजुर नेग्लिजेन्स होइन, तपाईँको चाहिँ खानाको समयमा पनि नहुने, तपाईँको चाहिँ क्वालिटीमा पनि कम्प्रोमाइज होइन, यो चाहिँ छोपेर पनि नराख्ने, विभिन्न किसिमका यस्ता धेरै कुराहरू यो क्यान्टिनसँग सम्बन्धित छन्।
अचम्मै किसिमले भन्नाले कस्तो अलिक फोहोर मैला ज्यादा हुने।
हामी बारम्बार मिटिङ बसेर ल तिमीहरूले सुधार्न सक्छौ कि त भन्ने हिसाबले चाहिँ हामीले कन्भिन्स पनि एकचोटि त गरेकै हो धेरैचोटि। अनि तैपनि चाहिँ यो क्यान्टिनले सुधार्ने चाहिँ नभइसकेपछि चाहिँ हामी चाहिँ यो क्यान्टिनलाई फेर्नै पर्छ, अर्को मान्छे ल्याउनै पर्छ र भन्ने निष्कर्षमा पुगेर चाहिँ आजै यसलाई नोटिस दिएर एक हप्ताको समय दिएर तपाईँले चाहिँ यो क्यान्टिन छोडेर जानु भनेर भन्ने निष्कर्षमा हामी पुग्या हौँ।
तपाईँ चाहिँ यहाँको
म सोबी उपसभापति पनि हो, अहिले हाल खास मेसको अध्यक्ष पनि हो म।
यो मेसको?
हजुर, यो मेस कमिटीको अध्यक्ष पनि हो। मैले चाहिँ बारम्बार यहाँ चाहिँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ एकदम अटेरी गर्नुभएको कारणले हामी यो निष्कर्षमा पुग्यौँ।
यति नै हुन्छ।
व्यवसाय दर्ताको लेख्नु भएन के?
लेखेँ। ल सर, 7 दिनभित्र चाहिँ है यहाँले अर्को चाहिँ छ, उहाँलाई एउटा हामीले प्रतिबद्धता पनि गराएका छौँ। काठमाडौँ महानगरपालिकाको बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा ड अनुसार बजार अनुगमन समितिको राजस्व खाता नम्बर यतिमा रु 10,000 आठ रुपियाँ 10,000 7 दिनभित्र बुझाई सकल भौचरसहित काठमाडौँ महानगर कृषि तथा पशुपन्छी विभागमा सम्पर्क हाजिर हुन आउनुहोला भनेर लेखिएको छ।
सर एकचोटि यसको फोटो खिच्न मिल्छ मिल्दैन?
मिल्छ मिल्छ, किन नमिल्ने, मिल्छ।
हामीले एकचोटि
यो उहीँ महानगरपालिका अफिसमा।
हजुर हजुर,
महानगरकै हो, उता बबरमहल। यो बुझाएर चाहिँ नि बबरमहलमा आउने हो। तपाईँले हाम्रो वडामा पनि यो ब्याङ्कको यो खाता नम्बर जहाँ लेखेको छ त्यहाँ गएर बुझाएर आयो हुन्छ।
पहिले वडामा दर्ता गर्ने।
अनि दर्ता पनि तपाईँको वडामा हुन्छ हाम्रो 3 नम्बरमा। त्यो ब्याङ्क पनि सायद त्यहीँ छ होला यसको, वडामै होला। त्यहाँ नभए त्यहाँ सोधे पनि थाहा हुन्छ वडामा।
यो माथिको यो पनि खिच्न सक्नुहुन्छ तपाईँहरूले, माथिको
यो पनि यो माथि क्यान्टिनको
ए त्यो पनि अब
गर्नु
उहाँलाई चाहिँ नि अब सामान्य खालको रहेछ, उहाँलाई 5000 चाहिँ जरिवाना गराइयो।
त्यसको चाहिँ यो।
उहाँको पनि हामीले त्यो डेट एक्सपायर भएको सामानहरूको नष्ट पनि गराएको छौँ।
Thank you.
ल श्यामजीलाई बधाई छ है।
तर व्यापक हेलचेक्राइ नै हो तपाईँको यस्तो मेरुदण्ड जस्तो ठाउँमा
अस्पताल जस्तो यो चाहिँ अत्यन्तै संवेदनशील ठाउँमा चाहिँ
डक्टरहरू जहाँ खानुहुन्छ
डक्टरहरूले नर्सहरूले
तपाईँहरूले बनाउनुहुन्थ्यो, दिनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो होइन?
हजुर, म्याद सिद्धियो सामान त हामीले ल्याउँदैनौँ सर, यो झुकेर त्यसरी हालिदिएछ कि पसलबाट।
तर अनुगमन आएकै दिन चाहिँ झुकिएछ नि त त्यसो भए।
होइन, यो चाहिँ सर 3 गते 4 गते ल्याएको, यो गएको चैत महिना ल्याएको थियो होइन। अनि त्यो एक दिन बोइल गर्दा गर्दै अनि त्यो अर्कै बास्ना आयो कि, त्यही भएर त्यसपछि त्यो त्यत्तिकै राखिदिइरहेको थिएँ मैले रिटर्न पठाउनु लागि।
अब ठिक छ, अब चाहिँ म्याद नगुज्रेका होइन, म्याद भएका चिजहरू ल्याएर खुवाउनु होला होइन।
हजुर,
अबदेखि यस्तो गर्नुहुन्न नि होइन?
गर्दैन सर, आफै सामान ल्याउँदाखेरि म्याद हेरेर लिएर आउँछ। अब
मिति नखोलेका र मूल्य नखोलेका सामान नल्याउनु पनि नबेच्नु पनि।
महानगरले अनुगमन गरेको प्रति दुःख छ कि छैन?
छैन सर।
खुसी हुनुहुन्छ? यस्तो अनुगमन हुनुपर्छ नि होइन?
हजुर, हुनुपर्छ।
ल धन्यवाद।
यो त माथिको 3-4वटा रहेछ दर्ता नभएको, त्यो हामीले मेडिकल एयरमा चाहिँ पनि यसरी काट्यौँ।
बाहिरै आउनु
तपाईँको ग्राहक बनेर यहाँ खाएर जानेबाटै कम्प्लेन आएर हामी आउँदैछौँ।
म्याद गुज्रेको खाद्य सामग्री। सर सिदिन लाग्यो, यहाँ फाइन पनि गरियो
फाइन गऱ्यो
माथि।
फाइन न्यूनतम उहाँले कति,
आएर साइन गरेर जानुभयो सर।
उहाँलाई अब यो सानो सानो नै रहेछ, अब एकचोटि सुधार्नको लागि 5000 गर्नुभएको छ सर।
ओके ओके। म्याद गुज्रेको खाद्य सामग्री।
5000।
तपाईँ यतै बस्दै गर्नुहोस्, यहाँ काम छ।
हजुर दाइ, ए यतै हुनुहुन्छ?
भनिदिनु भयो सर, कहाँ बुझाएर के ल्याउने भनेर
अनि यो चाहिँ यो तिरिसकेपछि वडामा दर्ता गरिसकेपछि चाहिँ यहाँनिर नम्बर पनि लेखिदिएको छ। यो चाहिँ बबर महलमा हाम्रो अफिस छ, बबर महलमा। अनि कोठा नम्बर चाहिँ यसको 409 रहेको छ। जिल्ला समन्वय समितिको बिल्डिङमा हाजिर हुन आउनुहोला 7 दिनभित्र है, फाइन तिरेर।
पैसा तिरेर रसिद उहाँ देखाउनु ल्याउनुपर्छ है तपाईँले।
के यो एनआइसिएससीमा हालिदिने?
हो, वडामा दर्ता गर्ने, एनआइसीमा दण्ड तिर्ने, अनि त्यसपछि त्यो दुइटै लिएर चाहिँ
त्यो हालेर त्यसको र यसको दुइटा
पहिला सुरुमा वडामा दर्ता गर्न जानु पर्यो।
गर्ने, अनि यो दण्ड तिर्ने, जुन गरे पनि हुन्छ, तर 7 दिनभित्र यो सबै गरेर हाजिर हुन आउनुहोला। धन्यवाद।
ल धन्यवाद है, सहयोगको लागि धन्यवाद। हस्।
अब सुधार्नु होला है त।
यो यति धेरै भइराख्दा पनि हस्पिटलले यहाँ चाहिँ केही त्यस्तो
यो खास के भयो भन्दाखेरि यसलाई चाहिँ अलि हामीले लगभग भन्न थालेको लगभग 4 महिना जस्तो भइसकेको थियो र 4 महिना अगाडि चाहिँ हामीसँग सोभ्यू थिएन। अहिले रिसेन्ट टाइम सोभ्यू थियो र हाम्रा अरू अरू यो क्यान्टिनसँग सम्बन्धित र अरू अरू मागहरूले गर्दाखेरि पनि हामीले चाहिँ डिन अफिसमादेखि लिएर क्याम्पसमा पनि तालचा लगाएका थियौँ। त्यो हामीले आफै तालचा लगाएको कारणले अरू मागहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ राखिरहेको कारणले यी कुराहरू अगाडि बढेका थिएनन् र अहिले 3-4 दिन भयो हामीले क्याम्पसमा तालचा खोलिसकेपछि यो क्यान्टिनलाई हटाउनुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ हामीले अगाडि तालचा खोल्नुभन्दा अगाडि नै खास हामीले क्याम्पस चिफलाई पनि भनिसकेका थियौँ र क्याम्पस चिफ पनि त्यो किसिममा त्यो विषयमा चाहिँ सकारात्मक हुनुहुन्थ्यो र चाहिँ जसको नाममा जसले चाहिँ यो क्यान्टिन चलाइराख्नु भएको छ उहाँलाई पनि हामीले बोलाएको छौँ र उहाँहरूबाट पनि उहाँले पनि त्यही एउटा चाहिँ तपाईँको नोटिस दिनु भन्ने जस्तो कुरा भएको छ र हामी आजै नोटिस दिएर तपाईँको चाहिँ एक हप्तामा चाहिँ यो क्यान्टिनले छोडेर जानुपर्छ भन्ने किसिमको चाहिँ हामी कुरा राख्छौँ र यसपछि कस्तो हुनुपर्छ भन्ने र खास चाहिँ यहाँ चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सोल्ली विद्यार्थीलाई यो दिएको छ। यहाँ चाहिँ मूल्य कस्तो हुनुपर्छ, यहाँका आइटमहरू के के हुनुपर्छन्, तपाईँको खानेकुरामा यहाँ के के हामीले राख्ने हो, त्यो सबै कुरा खास विद्यार्थीलाई दिएको छ। र मैले पनि म आफैले चाहिँ बसेर यो हाम्रो चाहिँ तपाईँको मेनु बनाउनेदेखि लिएर प्राइस बनाउनेदेखि लिएर हामी साथी पनि छन् हाम्रो चाहिँ मेस कमिटीमा होइन, हामी नै बसेर यो खास यो हामीले तयार गरेका हौँ। सुरु सुरुमा यसको एउटा राम्रो थियो, त्यसपछि यिनीहरूका भित्र आन्तरिक समस्याहरू के के धेरै उत्पन्न भएको कुराहरू चाहिँ भन्छन्, तर त्यसमा हामीले त विद्यार्थीको ठाउँबाट त हामीले त्यस विषयमा चासो दिने कुरा भएन, हामीलाई त गुणस्तर चाहियो
होइन,
अब जस्तो यहाँनिर
र गुणस्तर।
उहाँहरूको समस्यामा केटाकेटी विद्यार्थीहरूको स्वास्थ्यमाथि नै खेलबाड त गर्नु भएन नि।
हजुर, यो यस्तो छ, यो चाहिँ होइन, यसमा हामी बारम्बार चाहिँ उहाँहरूलाई भनिरहेको हो होइन। उहाँहरूले चाहिँ अब मान्दै नमान्नु भएपछि गर्दै सुधार्दै नसुधार्ने परिस्थिति आइसकेपछि चाहिँ हामी यो क्यान्टिनलाई नै हटाउनुपर्छ भन्ने स्थितिमा पुग्यो हो।
अब आज अनुगमन भइसकेको छ होइन, अब तपाईँहरूले हप्ता दिन भन्नुभयो, उहाँहरूले होइन हामी सुध्रेर हामीले चलाउँछु भन्नुभयो भने के हुन्छ?
र हजुर, होइन, सुन्नु, यस्तो छ हेर्नुहोस्, अब यो खास चाहिँ कस्तो भन्दा तपाईँहरूलाई भर्खर थाहा भएको होला होइन, अब तपाईँहरू मिडिया, मलाई त त्यस्तो भर्खर मैले मिडियाबाट भन्ने थाहा भयो। हामी चाहिँ यो विषयमा चाहिँ 4 महिना अगाडिदेखि नै भनिरहेको उहाँहरूलाई होइन।
भनेपछि अब मौका उहाँहरूलाई दिनुहुन्न, अब मौका उहाँहरूले पाउनुहुन्न है।
हजुर होइन, मौका भन्ने कुरो उहाँहरूले धेरै पाइसक्नुभयो क्या खास होइन, मौका भन्ने कुरो उहाँहरूले धेरै नै पाइसक्नुभयो होइन।
राइट।
अब हामीले चाहिँ उहाँहरूलाई अगाडि नै भनिसकेका हौँ तपाईँहरूले चाहिँ अब छोडेर जानै पर्छ भनेर होइन। यो उहाँहरूले चाहिँ अब यहाँ चाहिँ रियल ओनर जसको नाममा यो छ त्यो मान्छे नै आएर बस्नु भएको छैन। लगभग हामीले सोभ्यू गठन भइसकेको 2-3 दिनपछि नै उहाँलाई मिटिङ बोलाएर यदि बिहान 8 बजीदेखि साँझ 8 बजीसम्म तपाईँ यहाँ बस्नुहुन्छ भनेपछि हामी यो क्यान्टिन तपाईँलाई चलाउन दिन्छौँ, होइन भने चाहिँ यसरी यो क्यान्टिन चल्दैन भनेर उहाँलाई भनेको। उहाँले चाहिँ 5 दिनको समय त्यसपछि माग्नु भएको थियो। सोमबार हामीले कुरा गरेको, आइतबारबाट म यहाँ आएर बिहान 8 बजीबाट म यहाँ बस्छु भनेर भन्नुभएको थियो र त्यो पनि उहाँले गर्नु भएन। त्यसपछि लगभग हाम्रो चाहिँ अहिले यो हामीले अरू माग मैले जुन अघि नै कुरा गरेँ त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 18 दिन जस्तो चाहिँ दिनमा परीक्षामा र क्याम्पसमै तालचा लागेको थियो र हामीले अरू हाम्रो ठाउँबाट चाहिँ फर्दर स्टेप लिन सकेका थिएनौँ। अहिले 3 देखि 4 दिन भयो क्याम्पसमा तालचा खुलिसकेपछि क्याम्पस चिफलाई पनि कुरा गरेर उहाँलाई पनि भनिसकेका छौँ हामीले यो विषयमा यो क्यान्टिन चेन्ज हुन्छ भनेर। र आजै चाहिँ यहाँ नोटिस दिएर एक हप्ताको चाहिँ तपाईँहरूसँग समय छ। अब उहाँहरूले पनि पैसाहरू यहाँ उठाउनु पर्ने होला, यो विद्यार्थीहरूको कति के छ त्यो कुराहरू उहाँले गर्नुभयो, त्यसको लागि केही न केही समय चाहिन्छ र त्यसको लागि चाहिँ तपाईँकोसँग एक हप्ता समय छ र त्यसपछि चाहिँ तपाईँहरूले यो क्यान्टिन छोड्नुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई भनिसकेका छौँ र भित्रका मेन्टेनेन्सका कुराहरू त्यो पनि हामीले उ गरेका छौँ र क्याम्पसले त्यस विषयमा चाहिँ अगाडि बढ्छ र सोभ्यू चाहिँ त्यस विषयमा सचेत छ। त्यही नै भन्न चाहेँ मैले।
हस् हस्, धन्यवाद।
हस्।